महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले बालकमा जाग्ने यौन जिज्ञासा र कौतूहलताबारे परिवारमा खुलेर कुरा राख्न नसक्ने बताउनुभयो। बालबालिकाको भविष्यप्रति सङ्घ संस्था सरकार जिम्मेवार बन्नुपर्ने बताउँदै मन्त्रीले समृद्ध समाज निर्माण गर्न सरकारवाला जिम्मेवार हुनुपर्ने बताउनुभयो। बालबालिकामाथि हुने यौन हिंसा गम्भीर अपराध हो र न्यूनीकरण जरुरी छ।
विद्यालयमा हो भने विद्यालयका शिक्षकहरूको भूमिका के रहन सक्छन्, हामी सुरक्षाकर्मीहरूको के त्यस्तो जिम्मेवारी रहन सक्छन्, हामी अभियन्ताहरू, हामी सङ्घ संस्थाका व्यक्तिहरूको कस्तो भूमिका रहन सक्छ, सरकारको के भूमिका हो। आज हामी सबैले आज आफ्नो भूमिकालाई इमान्दारपूर्वक हामीले व्यवहारमा कार्यान्वयन गर्नुपर्ने आज हामीलाई नैतिक जिम्मेवारी आएको छ।
पुरुषहरू भनेको त्यसै पनि आत्मबलले भरिपूर्ण हुन्छन्। महिलाहरूको अथवा एउटा घर परिवारको सम्पूर्ण संरक्षण, सम्पूर्ण जिम्मेवारी एउटा पुरुषले लिनुपर्छ भन्ने मानसिकता हामीसँग अहिले पनि छ र बाल्यकालदेखि नै हामी त्यही कुरा सिकाउँदै आइरहेका छौँ। हामीले हाम्रो बालबालिकाको बिचमा कसरी भेदभावको सुरुवात गर्छौँ भन्ने कुराहरूलाई थोरै मध्यनजर गर्ने हो भने एउटा बालिकाले गरेका कुनै पनि गतिविधि हामी संस्कारसँग जोडेर यसो गर्न हुँदैन, त्यसो गर्न हुँदैन भन्छ भने बालकले कुनै गतिविधिहरू गर्यो भने छोरा मान्छे हो, यो सामान्य हो। हामी त्यहाँबाट हामीले हाम्रो समाजलाई, हाम्रो बालबालिकालाई त्यसरी पथ प्रदर्शन गरिरहेका छौँ।
पछिल्लो समय पुरुषहरू पनि यौन दुर्व्यवहारमा पर्न थालेका छन्। यौन हिंसापछि पुरुषहरू पनि घर, परिवार र समाजमा अपहेलित हुने गरेका छन्। समाज पुरुष प्रधान भनिए पनि यौन दुर्व्यवहारपछि उनीहरूमा पनि आत्मबल घटेको पाइएको अध्ययन गरेका संस्थाहरूले जनाएका छन्। उनीहरूमाथि भइरहेको यौन हिंसा परिवारले नै लुकाउने गरेको पाइएको छ। यौन हिंसामा परेको भन्न समेत नसकिने वातावरण बनेको प्रतिवेदन सार्वजनिक भएको छ।